यसरी त कहाँ हुन्छ, बुढाले पनि गर्नुपर्छ, बुढीले मात्रै गर्नु हुँदैन। म गर्छु म गर्छु भन्नुहुन्छ बेलुका चाहिँ, अनि म गर्छु म गर्छु भन्नुहुन्छ, हाँसो लाग्ने गरेर। चक्कुले तरकारी सरकारी नि हात काट्छ बुढी हात काट्छ भन्नुहुन्छ हौ। घरिघरि त बेबी जस्तै प्याम्परिङ गर्ने क्या, त्यो बेबीलाई उयो केयर गरे जस्तो। हतार छ यहाँ छिटो छिटो बुढीलाई जुस बनाएर खुलाउन। कपडा फेर्नु पर्दैन पहिला।
एकछिनमा म पनि बनाइदिइहाल्छु।
हतार छ यहाँ छिटो छिटो बुढीलाई जुस बनाएर खुलाउन।
यसरी हाल्नुपर्छ।
किनकि मलाई त्यो मेसिन चलाउन आउँदैन। आउने बित्तिकै जुस बनाएर खुलाउन हतार बुढालाई। यहाँको स्याउ हेर्नु न, रुखमै टिपेको चाहिँ मिठो हुँदो रहेछ। बिचरा आज घसार्यो रे। लाउरेनी बहिनी सन्चै होला नि। फक्सटन के लेख्नु भएको छ? फर्स्ट कटन हो नानी, के लेख्नु भएको बुझिनँ। फर्स्ट कटन। ओ आउने बित्तिकै मलाई चाहिँ यहाँको जुन जुस खायो भने मिठै नलाग्ने के, अनि कतिवटा किनेर ल्याइदिनु भयो होइन, अनि मिठो नलाग्दो रहेछ कि यहाँको जुस त के हो के हो जस्तो लाग्ने। अनि यहाँ स्याउको जुस बनाएर हिजो नि जबरजस्ती खुलाउनु भएको थियो बनाएर, आज नि जबरजस्ती आउने बित्तिकै त्यहाँ जुस। ड्रेसै नफेरिकन जुस बनाउन हतार कोहीलाई त्यहाँ। साना थोरै बनाउनु,
हजुर, के गर्नुभयो?
थोरै बनाउनु के, थोरै बनाउनु भनेको।
ल कफी यस्तो यति हुन्छ हुन्छ, म नि बनाउँछु ल। ए तपाईँलाई।
Thank you very much. बनिसक्यो जुस। यहाँ हरियो स्याउको जुस हरियै बने। यो यसरी बनाएको चाहिँ मिठो हुँदो रहेछ। त्यो के अरे त्यो किनेर ल्याएको चाहिँ मिठो हुँदैन कि, अनि यो चाहिँ म अलिअलि खान्छु, बनाएर दिनुहुन्छ। अनि चक्कुले तरकारी सरकारी नि हात काट्छ बुढी हात काट्छ भन्नुहुन्छ हौ। घरिघरि त बेबी जस्तै प्याम्परिङ गर्ने क्या, त्यो बेबीलाई उयो केयर गरे जस्तो। कोल्ड कफी रे। अनि मैले भाँडाहरू धो अब हुन्छ नि त, अनि मैले चाहिँ अनि मैले चाहिँ अब के अरे खानाहरू पकाएर अनि बेलुका चाहिँ भाँडासाँडा धुन्छु नि त, धुने बेलामा चाहिँ के भन्नुहुन्छ थाहा छ? के अरे यसरी त कहाँ हुन्छ, बुढाले पनि गर्नुपर्छ, बुढीले मात्रै गर्नु हुँदैन, म गर्छु म गर्छु भन्नुहुन्छ बेलुका चाहिँ। अनि म गर्छु म गर्छु भन्नुहुन्छ, हाँसो लाग्ने गरेर घरिघरि त हाँसो लाग्छ हो, अचम्म लाग्दो रहेछ क्या है। अनि मैले चाहिँ अहिले मात्रै होला, पछिसम्म पनि यस्तै चाहिन्छ नि, फेरि बानी बिग्रिन्छ नि भनेको। म सधैँ यस्तै गर्छु रे, यस्तै गर्छु रे। अनि मेरो विसहरू चाहिँ सबै बोर्डमा लेखेर राख्नुभएको छ क्या, बिहा हुनुभन्दा अगाडिको मेरो विसहरू चाहिँ मैले के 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 भनेको थिएँ नि त, अनि मलाई थाहा थिएन साथीहरू। अनि मैले उयो गरेको, मैले जति पनि भनेको विसहरू चाहिँ उहाँले चाहिँ यसरी यसरी लेखेर राखिदिनु, मै छक्क परेको क्या कति कति यो अगाडि। तर म झलक्क मात्रै देखाउँछु नि त्यहाँ मेरो फेरि विसहरू तपाईँहरूले पढ्नुभयो भने तपाईँहरू फेरि कोमामा पुग्छ। तर मेटिन लागेको छ। यो चाहिँ धेरै पहिला लेख्नुभएको विसहरू हो। यसरी यो चाहिँ धेरै पहिला अगाडिको विसहरू हो, तर मैले झलक्क देखाएँ ल, पुरै देखाउनु हुँदैन। तर कुनै कुनै चाहिँ मेटेको छ विसहरू। सालफुले दाई कति धेरै माया है दाई, है ज्वाइँले कति धेरै माया गर्ने न, कति त्यो यो के अरे मनमा कति कति बेला बिर्सिन सक्छ नि त, त्यही भएर चाहिँ राखेको क्या लेखेर चाहिँ म सोध्छु।
मैले
के के
मोमो बनाउँछु, यहाँ छ, फ्रिजमा छ।
रहेछ?
एउटा दुइटा तिनवटा तिनवटा स्याउ।
अब बुढीलाई आउने बित्तिकै जुस बनाउन लाग्नु भएको छ बुढाले। खासमा त बुढीले बनाइदिनु पर्ने हो बुढा, खासमा त बुढीले बनाइदिनु पर्ने हो।
हुन्छ, जसले बनाए हुन्छ।
बुढा अनि धस्रेर आउनु भएछ नि त, नि
म यो काट्छु, यो चक्कुहरू हुन्छ नि के
धुनु पर्न।
भन्ने।
तपाईँले खानु ल, म त यहाँ गुरुङ बाजे दाईकोबाट टिपेर ल्याएको स्याउ खान्छु।
हस्।
स्याउ छ कि स्याउ कति यहाँको स्याउ त हेर्नु न कति सानो सानो हुने के, अनि कोहीले नखाने, अनि मैले त कति धेरै टिपेर लिएर आएको।
यता यता यो यस्तो देखिदेखि हुन्छ है।
देखाउन म यहाँ साना यो बोकाएर घसारे कि नबोकाइकन?
ए त्यो नपकाए है।
नबोकाएर घसारे आज? यो बोकाएर घसारेको भए त के हुन्थ्यो होला? के के हालेको कति गरुङ्गो नि यो झोला। पानी खानुभयो कि भएन है?
पानी मैले सकाएँ, त्यो अलिकति मात्रै बाँकी छ,
किन नसकाएको?
अलिकति मात्रै बाँकी छ। मैले सबै खाएँ, अलिकति थोरै चाहिन्छ कि भनेर राखेको थोरै।
खानुपर्छ नि। के के को पोको? टुमलेट। नाम पनि मेटेछ बुढा तपाईँको त। यहाँ नाम लेख्नुपर्ने भयो फेरि। पानी पानी खाने भाँडा पानी सकाउनु भएन छ, थोरै छ। अहिले फेरि यसमै भरेर लाने कि अर्को बोतलमा?
अर्को बोतलमा लाने।
हो,
अब त त्यो चाहिँदैन।
अब भ्याइयो यो। ल
त्यसलाई त्यतिकै राखिदिनु, म त्यतिकै राखिदिइहाल्छु म।
पानी फालिदिउँ,
नाइ नाइ, होस् त्यतिकै,
गनाउँछ नि बोतल। पानी फालेर राखिदिन्छु,
म फाल्छु।
मै फालिदिन्छु के। अलिकति रहेछ खाना बाँकी। आम्मा यो बोकेर कति गर्नु, यो नबोकाइकन कसारेछन् आज त। के लगाएको छ यता? यहाँनिर त यतापट्टि पनि घर छैन, ए घर छैन रे, मान्छे छैन, सुनसान छ, चराहरू मात्रै कराइरहेको छ यहाँ। घोडाले घाँस काटिरहेछ उतापट्टि। उता चाहिँ छिमेकी छ, तर गोरा गोरा छ गोरा। आज के पकाउने होला?
आज
ए सुलोचना दिदीले
ए
खै के निकाल्नु भयो तपाईँले?
यो दुइटा यो थियो, यो साइड साइडमा यो टेप थियो।
आची, अनि त्यत्रै टेपले हो न यो नभएको?
खै होला।
छ्या।
ए यो आफै तान्दा नै आउँछ त, निकाल्थ्यौ क्या।
अँ
त के रहेछ? यो रहेछ ह्यान्डल, यो चाहिँ ह्यान्डल यहाँको,
कहाँको हाल्नु न।
यो चाहिँ
म त यो अस्ति पनि खोल्ने बित्तिकै फुकाल्दै हेरेको होइन साना, अनि सकिनँ के, अनि आज पनि गर्छु सक्दै सक्दिनँ, जे थिचे पनि सक्दिनँ।
ह्यान्डल पनि लाग्यो। ए वाउ, कति ठुलो एयर फ्रायर ल।
वाउ वाउ, खै भयो नि। ए अहिले त भयो त नि, अघि नै त कहाँ के थिच्ने थियो त साना?
अघि
अँ यहाँ कहाँ के थिच्ने थियो त, कता गयो?
थिच्ने कहीँ थियो, त्यो थिच्नेमा चाहिँ त्यो थियो, त्यो थिच्नेमा मैले अहिले ह्यान्डल लगाइदिएछु।
सक्यो अब? अँ ए भयो नि।
ऊ त्यहाँ के रहेछ यो?
कहाँ?
ए होइन रहेछ, यति नै हो। यो म फालिदिन्छु ल।
तपाईँ 9:30मा किन आएको?
आज त 8 बजीदेखि धेरै गरेर अब 10:30 मात्रै जाने।
ए ठन्डै रहेछ। कुन ड्रेस लाएर जाने?
मम्मी, म तपाईँलाई जुस बनाइदिन्छु ल, एप्पल जुस।
हजुर, के लाएर जाने तपाईँ अब?
अब हिजोकै लुगा, हिजोकै लुगा। यी मेरो यो धस्राएर मेरो यी सबै मैला लाग्यो।
दस्र्यो?
अँ, मलाई धस्रायो।
कहाँ कहाँ धसार्यो?
त्यो उकालोमा यसरी हिँड्नुपर्ने अरे,
ए बिचरा।
उकालोमा क्रलिङ गरेको, अनि फेरि ओह्रालोमा पनि क्रलिङ गरेको, यसरी आएको, यस्तो ओह्रालोमा यस्तरी एकैछिनमा आएको ओह्रालोमा त सर्प जस्तो।
अँ अया बिचरा मेरो सानो। धुनी धुनी
अब यो भोलि धुने, भरे भोलि कहिले हुन्छ धुने, म मेरो त अर्को छ।
बिचरा। आज त धसार्ने दिन रहेछ। अस्ति न त रनिङ गराएको थियो त सामान, अनि त्यो सामानै बोकेर धसारी नि।
सामान चाहिँ राखेर।
ए त्यही भएर पो पुरै धोइसे मैसे भएर आएको रहेछ नि। आज धसार्दियो भनेपछि ठिक्क पऱ्यो, घरि पेटी हराउने घरि टोपी हराउनेलाई त्यस्तै गरे हुन्छ। भोलिदेखि टोपी नहरा ल भनेर, पेटी नहरा ल भनेर ठिक्क भएर पुरै धसार। आया के को ल यो भयो। लाउरे हुन नि गाह्रो छ नि, गाह्रो छ नि, कहाँ सजिलो हुन्छ त अनि लाउरे हुन नि। जुस बनाउने सानो
जुस म बनाइदिन्छु ल।
ल। हाँस्नुभयो सबैजना। आज मलाई धसार्यो रे। अयो सेल्फुले दाई, मेरो अशोक दाई गुड मर्निङ बिचरा। आज मलाई धसार्यो, कति हाँसो लाग्ने गरेर भन्छन् बिचरा भेना। पुरै धोइसे मैसे भएर आउनुभएको छ कि, अनि मैले त त्यो नहेरेको कि, अनि त बिचरा छेउ पुरै घाँसको त्यो हरियै दलेर आउनुभएको रहेछ कि। अनि आफैले भन्नुहुन्छ मैले सोध्नुभन्दा अगाडि नै आज मलाई धसार्यो भन्दै। अझै थोरै र कत्रो यत्रो यो कत्रो कत्रो यो बोक्नुपर्छ क्या, अझै त्यो ठुल्ठुलो यो के अरे के भन्छ झोलाहरू क्या, झोला बाहिर लगाएर राख्नु।